आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। नमस्कार अनि स्वागत गर्छु सम्पूर्ण दर्शकलाई। म गोपी कृष्ण। दर्शकवृन्द, हामी आज फरक ठाउँमा आएका छौँ। तपाईँले देखिसक्नु भएको छ र तपाईँले चिनी पनि सक्नुभएको छ। निकै चर्चाको विषय, निकै उमङ्ग आउने ठाउँ, निकै रमाइलो ठाउँ, निकै मन आनन्द आउने ठाउँ हो। हामी सन्तपुर बस्तीमा छौँ। रौतहट जिल्लामा धुर्मु सुन्तलीले निर्माण गरेको एकीकृत नमुना सन्तपुर बस्तीमा आइरहँदाखेरि हाम्रो मन निकै रमाइरहेको छ। पक्कै पनि तपाईँ पनि खुसी हुनुहुन्छ। आज यो बस्तीको हस्तान्तरण गर्ने दिन, यतिखेर बिहानै हामी यो बस्तीमा आएका छौँ। तपाईँ देखिरहनु भएको छ, कुहिरो लागिरहेको पनि छ। यही विषयमा तपाईँलाई हामी सन्तपुर नमुना बस्तीको विषयमा केही जानकारी दिन चाहन्छौँ। यहाँका मुख्य केही आकर्षक कुराकानीहरू हामी देखाउँछौँ। यहाँका मुख्य मुख्य आकर्षकहरू के के छन् यो विषयमा कुराकानी गर्नेछौँ। हामीसँगै रहनुहोला। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। यतिखेर आर्टिस्ट खबरको टिम रौतहटको सन्तपुर नमुना एकीकृत बस्तीमा आएको छ। धुर्मु सुन्तलीले निर्माण गरेको यो सुन्दर बस्तीमा आएको छ। हामी तपाईँलाई अपडेट गराइरहेका छौँ। योभन्दा अगाडि शिलान्यास गर्ने क्रममा पनि हामीले यो बस्ती देखाएका थियौँ। बस्तीको शिलान्यासको भिडियो फुटेज रिपोर्ट देखाएका थियौँ। आज हस्तान्तरण गर्ने दिन हो। हामी अघिल्लो दिन रातारात यो ठाउँमा आएका छौँ। निकै दुःख कष्टका बाटोसँगै यो ठाउँमा आएका छौँ, तर यो मन निकै खुसी भएको छ यो ठाउँ देखेर, यो बस्ती देखेर। आज हस्तान्तरण नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीले गर्दै हुनुहुन्छ। 11:25 रिबन काट्ने समय तोकिएको छ। हामी तपाईँलाई रिपोर्ट देखाउनेछौँ, हामीसँगै रहनुहोला। तपाईँले पछाडि देख्नुभएको छ मुख्य आकर्षकको रूपमा रहेको एक हो भ्यू टावर। यो भ्यू टावरमा चढेर यो बस्ती हेर्दाखेरि निकै सुन्दर देखिन्छ, निकै रमाइलो देखिन्छ। भ्यू टावरमा नचढी कसैको मन मान्दैन। यदि तपाईँ आउँदै हुनुहुन्छ, आउन मन लागेको छ भने भ्यू टावरमा चढ्न नभुल्नुहोला। मुख्य आकर्षकको बिन्दुमा रहेको अर्को बाल विद्यालय, बाल बालिकाको लागि विद्यालय पनि यही भित्रै छ। एउटा कम्पाउन्ड, त्यसभित्र सबै कुरा तपाईँले देख्न सक्नुहुन्छ। विद्यालयको कार्यालय निकै सुन्दर छ। विद्यालयको छेउमा मैले यहाँनिर धाराको टुक्की देखिरहेको छु। धारा पानीका लागि पनि छ। यतापट्टि अर्को चापाकल तपाईँ देख्न सक्नुहुन्छ। यहाँ आफैले पानी चलाएर निकाल्न पनि सकिन्छ। यो हो भवन तपाईँ देखिरहनु भएको छ। यहाँ 47वटा परिवारका लागि घर अनि सामुदायिक भवन एक छुट्टै रहेको छ। निकै सुन्दर बनेको छ। सबैको रङहरू एउटै छ। हरिया, निकै रमाइलो बस्ती, त्यसभित्र एउटा सामुदायिक भवन, सामुदायिक रूपमा बसेर छलफल गर्ने भवन। अहिले म यो बस्तीभित्रको मन्दिरमा छु। पवित्र ठाउँ, यहाँ काम गरिरहँदाखेरि आनन्द फिल हुन्छ। तपाईँ देखिरहनु भएको छ यहाँ मन्दिर छ। निकै राम्रो मन्दिर पनि बनाइएको छ। मैले भनिरहेको छु 47वटा परिवारका लागि घर अनि एक मन्दिर, एक सामुदायिक भवन रहेको छ। हामी तपाईँलाई अन्य ठाउँ पनि देखाउँदै गर्छौँ। हजुर, यो हो तपाईँले देखिरहनु भएको छ बाल उद्यान। यहाँ बालबालिकाका लागि खेल्नका लागि बनाइएको छ। निकै रमाइलो छ। यो कम्पाउन्ड गरिएको छ। कम्पाउन्डभित्र पनि छन्, योभन्दा बाहिरपट्टि जान सक्दैनन्। योभन्दा उतापट्टि तपाईँ देख्नुहुन्छ खेत रहेको छ। यहाँ यतिखेर सायद कुनै बाली लगाइएको छ, गहुँ हो अथवा अरू कुनै हुनसक्छ। यो चाहिँ बाल उद्यान। यतापट्टि देख्न सक्नुहुन्छ बालबालिकाका लागि पढ्दै खेल्दै गर्नका लागि यहाँ क ख ग घ ABCD 1 2 3 4 अनि अ आ इ सबै यहाँ आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार भनेर बारको कुराहरू लेखिएको छ। खेल्दाखेरि पनि बालबालिकाहरू, बच्चाहरूको दिमागमा पढाइ नै होस्, केही कुरा सिकुन् भन्ने कुरा देखाइएको छ। यो त भयो यहाँका केही मुख्य आकर्षकहरू मात्रै। दर्शकवृन्द, हामी तपाईँलाई निरन्तर अपडेट गराइरहनेछौँ। यो एउटा केही मुख्य बनाएका मात्रै हुन्। राम्रा राम्रा राम्राको बिचमा पनि अझ राम्रा कुरा देखाएका हौँ। हामीसँगै रहनुहोला। हामीले यहाँका हस्तान्तरण गरिएको रिपोर्ट देखाउनेछौँ, अन्य रमाइला कुराकानीहरू देखाउनेछौँ। हाम्रा अन्य अपडेट भिडियो पनि हेर्दै गर्नुहोला।